एक दुईजनाले मलाई म्यासेज गरेर यहाँ पनि सोध्नुभयो, किका सिन्से गर्ने सियाक्सोमा हो भनेर सोध्नु भएको छ होइन। यो चाहिँ गलत हो। किका सिन्से गर्न चाहिँ होमुक्योकुमा जानुपर्ने हुन्छ होइन। फुकुओका अनि म बस्ने ठाउँ कुमामोतोमा कानको एउटै बिल्डिङमा थियो। फुकुओका भने चाहिँ फर्स्ट बिल्डिङमा छ भने चाहिँ म बसेको ठाउँमा चाहिँ दोस्रो बिल्डिङमा छ है होमुक्योकु होइन। तपाईँले गुगल म्यापमा गएर होमुक्योकु भनेर टाइप गर्नुहोस् अनि त्यसपछि त्यहाँ गएर फोन नम्बर नोरु भएको हुन्छ अनि त्यसमा चाहिँ कल गरेर सोध्नुहोस् है त। त्यसरी तपाईँले सोधान गर्नुहोस् अनि सोधान नो योयाकु शिताइ देसु केदो भनेर भन्नुहोस् है। अनि त्यहाँबाट तपाईँको स्टार्ट हुन्छ होइन। सबैलाई माफ गर्नु होला है, मेरो वेबसाइटमा जान मिलिरहेको थिएन, किन भन्दाखेरि मेरो पहिलाको एकाउन्ट चाहिँ ब्लक भयो होइन। अनि त्यो भएको कारणले दोस्रो एकाउन्ट खोलिरहेको, त्यसमा चाहिँ 1000 फलोवर्स नभएको कारणले गर्दाखेरि त्यहाँ वेबसाइटमा जान मिलिरहेको थिएन। गुगलमा गएर चाहिँ www dot गरेर japaneselaureate.com हानेर मात्रै जान मिल्थ्यो होइन। अब चाहिँ तपाईँ डाइरेक्टली मेरो प्रोफाइलभित्र गएर चाहिँ मेरो वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ है त। मेरो लिङ्कमा चाहिँ क्लिक गरेर अनि त्यसपछि तल मेरो अनुहारमा पासपोर्ट लिएको फोटो या अथवा माथि दिएको अक्षरमा चाहिँ क्लिक गरेर त्यहाँबाट भित्र गएर हेर्न सक्नुहुन्छ। वर्क फ्लोहरू हेर्न सक्नुहुनेछ। अनि त्यसपछि रातो पासपोर्ट एप्लाई गर्दाखेरि के के गर्ने, कुन कुन डकुमेन्टहरू आउँछ, अनि त्यसपछि डकुमेन्ट ट्रान्सलेट कसरी गर्ने, मेरो स्याम्पलहरू पनि त्यहीँ दिएको छु होइन। रेन्स्युको लागि एप्लिकेसन फर्महरू चाहिँ पनि त्यहाँ मैले PDF हालिदिएको छु, गएर हेर्नुहोस् होला है त।